दर्शकवृन्द, बालेन शाह भर्खरै मन्त्रिपरिषदको बैठक सकेर प्रधानमन्त्री कार्यालयबाट बाहिर निस्किँदै गर्दाको दृश्य, उच्च सुरक्षा कडाइ छ, तपाईँले देखिरहनु भएको छ। सबै लेयरबाट प्रधानमन्त्री बालेन शाहलाई यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, बालेन शाह यहाँबाट बाहिर निस्किसक्नु भएको छ। प्रधानमन्त्री कार्यालयमा गृहमन्त्रीको पनि ब्रिफिङ थियो आज, उहाँले पनि ब्रिफिङ गर्नुभएको छ। सुधन गुरुङ देखिरहनु भएको छ, आफै गाडी चलाएर निस्किरहनु भएको छ। सुधन गुरुङ यति बेला आफै गाडी चलाएर बाहिर निस्किसक्नु भएको छ र सँगै अन्य मन्त्रीहरू आउने क्रम जारी छ। दर्शकवृन्द, भर्खरै सबै मन्त्रीलाई सँगै राखेर बैठक गर्नुभएको थियो। आज अलि महत्त्वपूर्ण निर्णयहरू भएको छ भनिएको छ। के के निर्णय हो हामी भिडियोमा पनि जानकारी दिन्छौँ।
पहिलो निर्णय 82 साल चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे सङ्घीय संसद भवन सिंहदरबारमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वानका लागि सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। नम्बर 2 मा संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने। यो चाहिँ हाम्रो बाचापत्रमा भएको एउटा बाचा पनि थियो।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, मन्त्रिपरिषदको बैठक सकेर प्रधानमन्त्री बालेन शाह यहाँबाट बाहिर निस्किँदै हुनुहुन्छ। भर्खरै सबै मन्त्रीलाई सँगै राखेर बैठक गर्नुभएको थियो। आज अलि महत्त्वपूर्ण निर्णयहरू भएको छ भनिएको छ। के के निर्णय हो हामी भिडियोमा पनि जानकारी दिन्छौँ नै, किनकि आजका निर्णयहरू यसकारण पनि महत्त्वपूर्ण छ कि कतिपय विषयहरू आएको छ, कर्मचारीहरू फेर्ने हटाउने भन्ने कुराहरू छन् र डेपुटी गभर्नरदेखि लिएर जुन रूपमा अब नियुक्ति गर्नुपर्ने अन्य पदहरू छन्, जसरी पनि तुरुन्तै नियुक्ति गर्नुपर्ने पदहरू छन्, त्यो पदहरू नियुक्ति गरियो कि गरिने या उहाँहरूलाई पदबहाली गरियो कि गरिने भन्ने विषयहरू प्रशस्त उठेको छ। र बालेन शाहको यति बेला देखाउन सक्नुहुन्छ, यहाँबाट तयारी भइरहेको छ, उहाँ निस्किने तयारी, किनकि सबै मन्त्रीहरू निस्किसक्नु भएको छ। बालेन शाहको गाडीहरू अहिले तयारी भइसकेको छ। यहाँबाट अब बालेन शाह बाहिर निस्किनुहुनेछ। त्यसपछि अब यहाँबाट सिधै मन्त्रिपरिषदको निर्णयहरू हामीले सुन्नेछौँ, किनकि शिक्षा मन्त्रालयमा मन्त्रिपरिषदको निर्णय सुनाउनका लागि शिक्षा मन्त्री तथा सरकारको प्रवक्ता सस्मित पोखरेल तयारी भएर बस्नुभएको छ। र आज अलिकति प्रधानमन्त्री कार्यालयमा लामो बैठक पनि भयो, गत समयहरूमा भन्दा आज अलि लामो, किनकि पहिलो मन्त्रिपरिषदको बैठक छोटो थियो, छिटो गरिएको थियो। हुन त निर्णय लामो थियो, 100 पृष्ठ निर्णयहरू थियो। त्यो 100 पृष्ठ निर्णयहरू चाहिँ 100 निर्णयहरू चाहिँ 100 निर्णयहरू चाहिँ आज कसरी कार्यान्वयन गर्ने भनेर बालेन शाहले ब्रिफिङ गरेको भन्ने पनि कुराहरू बाहिर आएको छ। किन त्यो सबै निर्णयहरू का विषयमा चर्चा भए तापनि त्यसको निर्णयको चर्चालाई बाहिर ल्याउन सकिएको छैन। अहिले मन्त्रीहरू धमाधम निस्किरहनु भएको छ, हामीले देख्न सक्छौँ। अब बाँकी एकजना मात्रै मन्त्री हुनुहुन्छ, सम्भवतः सस्मित पोखरेल नै अब आउने मन्त्री हुनुहुन्छ। यो गाडी सस्मित पोखरेलको हुनसक्छ, किनभने प्रधान मन्त्री र सँगै प्रवक्ता हामीले प्रायः सँगसँगै निस्केको देखिरहेका छौँ। त्यसकारण पनि र अझ सस्मित पोखरेल अर्थात् शिक्षा मन्त्री अलिक पछि नै निस्किरहनु भएको हामीले पाएका छौँ। प्रधानमन्त्री कार्यालयबाट बालेन शाह यति बेला निस्किँदै हुनुहुन्छ। दर्शकवृन्द, सिंहदरबारबाट भर्खरै बैठक सकेर बालेन शाह निस्किँदै गर्दाको दृश्य तपाईँले देखिरहनु भएको छ। भर्खरै प्रधानमन्त्री बालेन शाहले मन्त्रिपरिषदको बैठक राखेर सक्नुभएको थियो र यहाँ धमाधम बालेन शाह निस्किरहनु भएको छ, देखिरहनु भएको छ। दर्शकवृन्द, बालेन शाह यति बेला प्रधानमन्त्री निवासबाट बाहिर निस्किसक्नुभयो। दर्शकवृन्द, बालेन शाह भर्खरै मन्त्रिपरिषदको बैठक सकेर प्रधानमन्त्री कार्यालयबाट बाहिर निस्किँदै गर्दाको दृश्य, उच्च सुरक्षा कडाइ छ, तपाईँले देखिरहनु भएको छ। सबै लेयरबाट प्रधानमन्त्री बालेन शाहलाई यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, बालेन शाह यहाँबाट बाहिर निस्किसक्नु भएको छ। यहाँ दर्शकवृन्द, सञ्चार मन्त्री यति बेला बाहिर निस्किँदै हुनुहुन्छ। भर्खरै मन्त्री परिषदको बैठक सकेर, प्रधानमन्त्री कार्यालयको मन्त्री परिषदको बैठक सकेर यहाँबाट बाहिर निस्किँदै हुनुहुन्छ। सञ्चार मन्त्री यति बेला बाहिर निस्किसक्नु भएको छ। म सबै मन्त्रीहरू जो जो बाहिर निस्किँदै हुनुहुन्छ उहाँहरूको अपडेट दिने प्रयास गर्छु। र यति बेला अन्य मन्त्रीहरू पनि बाहिर निस्किने तयारीमा हुनुहुन्छ, देखिरहेका छौँ। यति बेला गृहमन्त्री सुधन गुरुङ पनि बाहिर निस्किने तयारीमा हुनुहुन्छ। अब ठ्याक्कै सुधन गुरुङ बाहिर निस्किसक्नु भएको छ। गृहमन्त्री सुधन गुरुङ यहाँबाट बाहिर निस्किँदै हुनुहुन्छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँदैछौँ।
मन्त्री परिषदको कार्यालयबाट हामीले तपाईँ देखाइरहेका छौँ भने यहाँसम्म पत्रकारहरूलाई आउन दिइएको छ र विभिन्न ठाउँमा अब पत्रकारहरूले सूचना पत्रेसँग जुन सरकारका प्रवक्तासँग मात्रै सम्पर्क गर्ने यो ठाउँमा निषेध गरिने भन्ने पनि जानकारी
भर्खरै मन्त्री परिषदको बैठक सकिएको छ। आज के के निर्णय भयो त्यो जानकारी एकैछिनपछि गराउँछौँ। त्योभन्दा अगाडि यहाँबाट निस्किरहनुभएका मन्त्रीहरूको अपडेट दिने प्रयास गरिरहेका छौँ। यो प्रधानमन्त्री कार्यालय हो। प्रधानमन्त्री कार्यालयबाट हामीले यो जस्ताको तस्तै दृश्य देखाइरहेका छौँ। गृहमन्त्रीको टिम यति बेला सुरक्षामा खटिनु भएका व्यक्तिहरू बाहिर निस्किसक्नु भएको छ, प्रहरीहरू बाहिर निस्किसक्नु भएको छ।
हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ गृहमन्त्री सुधन गुरुङको टिम सक्रिय भएर
सुरक्षाकर्मीहरूले यति बेला सुधन गुरुङलाई सुरक्षा दिइरहनु भएको छ। गृहमन्त्री अहिलेको एक्सन ओरिएन्टेडको रूपमा चिनिएका छन्। सुधन गुरुङ यहाँ देखिरहनु भएको छ। आइसक्नु भएको छ गृहमन्त्री सुधन गुरुङ, हामीले यहाँ देखिरहेका छौँ।
गृहमन्त्री सुदन गुरुङ क्याबिनेटको बैठक सके पश्चात बाहिर निस्किएका छन्, तपाईँले देख्न सक्नुहुनेछ। र गृह मन्त्रालयको टिमले अहिले निस्किएको छ।
उहाँको यो चाहिँ गृह मन्त्रालयको बैठक सकिएको छ।
सँगसँगै बालेन पनि निस्किने जानकारी गृहमन्त्री सुदन गुरुङले पनि देख्न सक्नुहुन्छ गाडीमा आफै यो गाडी निस्किनु भएको छ।
प्रधानमन्त्री कार्यालयमा गृहमन्त्रीको पनि ब्रिफिङ थियो आज, उहाँले पनि ब्रिफिङ गर्नुभएको छ। सुधन गुरुङ देखिरहनु भएको छ, आफै गाडी चलाएर निस्किरहनु भएको छ। सुधन गुरुङ यति बेला आफै गाडी चलाएर बाहिर निस्किसक्नु भएको छ र सँगै अन्य मन्त्रीहरू आउने क्रम जारी छ। दर्शकबिन, अन्य मन्त्रीहरू पनि निस्किरहनु भएको छ धमाधम। यति बेला प्रधानमन्त्री कार्यालयमा आज बैठक थियो। सबै मन्त्रीहरूसँग मन्त्री परिषदको बैठक नियमित हुन्छ र आज अलि विशेष पनि थियो, किनकि आज धेरै निर्णयहरू चाहिँ गर्नुपर्ने अवस्था थियो र यहाँ मन्त्रीहरू धमाधम निस्किरहनु भएको छ। भर्खरै यहाँ देखिरहनु भएको छ सोभिता गौतम, मन्त्री सोभिता गौतम पनि बाहिर निस्किसक्नु भएको छ। भनेको मन्त्री सोभिता गौतम अब निस्किँदै हुनुहुन्छ। दर्शकबिन, अन्य मन्त्रीहरू निस्किसक्नु भएको छ। यहाँ लगभग लगभग प्राय मन्त्रीहरू यहाँबाट बाहिर निस्किसक्नु भएको छ। मन्त्री परिषदको बैठक सकेर धमाधम यहाँबाट मन्त्रीहरू बाहिर निस्किनु भएको हो र हामीले देखिरहेका छौँ श्रम मन्त्री लगायत अन्य मन्त्रीहरू, खेलकुद मन्त्री, खेलकुद र शिक्षा मन्त्री एकैजना हुनुहुन्छ सस्मित पोखरेल, उहाँ पनि निस्किने तयारीमा हुनुहुन्छ। र आज मन्त्री परिषदको बैठक पश्चातका निर्णयहरू सुन्न बाँकी नै छ, किनकि मन्त्री परिषदले आज के के निर्णय गर्यो भन्ने कुरा हुन्छ। आज अलि विशेष पनि छ। प्रधानमन्त्री कार्यालयले आज गत समयभन्दा अलि फरक तरिकाले यो बैठक राखेको पनि छ र पत्रकारहरूलाई अलिकति ठाउँ छुट्याइदिएको छ। पहिला प्रधानमन्त्री कार्यालयभित्र प्रवेश थियो भने अहिले प्रधानमन्त्री कार्यालयमा सम्बन्धित मन्त्रीहरू र सांसदहरूलाई समेत बाहेक त अन्य व्यक्तिहरूलाई प्रवेश गर्न दिएको छैन। यो तपाईँलाई पनि जानकारी गराइहालेँ। र अहिले यो अवस्था सिर्जना भएको छ र यहाँ देख्न सकिन्छ अन्य मन्त्रीहरू निस्किने तयारी भइरहेको छ। मन्त्रीहरू निस्किने तयारी भइरहेको छ। मन्त्रालयले, प्रधानमन्त्री कार्यालयले आज चाहिँ जुन रूपमा बैठक बोलाएको थियो, प्रधानमन्त्री कार्यालयले चाहिँ हरेक हप्ता 2 दिन बैठक बोलाउने गर्छ मन्त्री परिषदको र आजको बैठक पनि सकिएको छ। आजको बैठकबाट निर्णय के के आयो त्यो भने एकैछिनपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ नै, किनकि अबको केही समयमै आजको मन्त्री परिषदको निर्णयहरू आउनेछन्। मान्य सोभिता गौतम, मन्त्री सोभिता गौतम यहाँबाट बाहिर निस्किनु भएको छ, देखिरहनु भएको छ। अन्य मन्त्रीहरू यहाँबाट निस्किँदै हुनुहुन्छ। दर्शकवृन्द, देखिरहनु भएको छ यो मन्त्रालय प्रधानमन्त्री कार्यालयको आजको निर्णय के के भयो भनेर सुन्नका लागि आतुर भएर बसिरहनु भएको छ। अब निर्णय हामी एकैछिनपछि देखाउनेछौँ, किनकि आज प्रधानमन्त्री कार्यालयमा साँच्चै केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्, जुन निर्णयको प्रतीक्षामा धेरै देखिएका छन्। यहाँ देख्न सकिन्छ अन्य मन्त्रीहरू धमाधम बाहिर निस्किरहनु भएको छ। फेरि मन्त्री बैठक सकेर निस्किरहनु भएको दृश्यमा देखिरहनु भएको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल निस्किरहनु भएको छ। दर्शकवृन्द, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको यति बेला आगमन हुँदैछ, यहाँ देखिरहनु भएको छ। हामीले तपाईँहरूलाई अपडेट गरिरहेका छौँ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल यति बेला मन्त्री परिषदको बैठक सकेर बाहिर निस्किँदै गर्दाको दृश्य तपाईँलाई देखाइरहेका छौँ। र अब यसपछि
आज 82 साल चैत्र 16 गते नेपाल सरकार मन्त्री परिषदको आज दोस्रो मन्त्री परिषदको बैठक बसेको थियो। हाम्रो आज दुईटा प्रमुख निर्णयहरू भएका छन्। पहिलो निर्णय 82 साल चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे सङ्घीय संसद भवन सिंहदरबारमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वानका लागि सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। नम्बर 2 मा संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने, यो चाहिँ हाम्रो बाचापत्रमा भएको एउटा बाचा पनि थियो। यी दुईटा आजको प्रमुख निर्णयहरू हुन्। हजुर, दुईटा मात्रै निर्णय भएका छन् आज। एउटा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू समक्ष चाहिँ अधिवेशनको लागि, दुवै सदनको अधिवेशनको लागि सिफारिस गर्ने र अर्को चाहिँ एकदमै मुख्य हामीले चाहिँ हाम्रो बाचापत्रमा संविधान संशोधन गर्न चाहिँ राष्ट्रिय सहमति आवश्यक पर्छ भनेका थियौँ। त्यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारज्यूको अध्यक्षतामा एउटा समिति बन्छ। त्यसमा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधिहरू रहनुहुन्छ। त्यो गरेर एउटा राष्ट्रिय सहमतिमा चाहिँ एउटा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ। हस्,
प्रवक्ताज्यू, आज सम्मान्य प्रधानमन्त्रीज्यू चाहिँ दुईवटा प्रदेशका सांसदहरूलाई बोलाएर छलफल गर्नुभएको थियो। विशेष छलफल चाहिँ के विषयमा थियो?
त्यो प्रदेश सङ्घीय सरकारको कति अब सहकार्य गर्न आवश्यक पर्छ, प्रदेशमा भएका समस्याहरूको बारेमा पनि उहाँलाई जानकारी चाहिएको थियो। त्यो सहकार्यको विषयमा विशेष त्यस्तो ठोस योजना केही पनि थिएन।
सहकारी के अरे यो सहकारी, अब यो चाहिँ सहकारीहरूको बारेमा के भयो?
सहकारी पीडितको बारेमा पनि सामान्य छलफल त्यता भएको थियो। 1 लाखभन्दा कम चाहिँ बचत भएका बचतकर्ताहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ उहाँहरूको भुक्तानी कसरी गर्ने भन्ने विषयमा सामान्य छलफल भयो। ठोस त्यस्तो अरू केही पनि घोषणा चाहिँ भइसकेको छैन, निर्णय भएको छैन।
सहकारी पीडितहरूलाई त पैसा दिनु पर्ने थियो नि त।
त्यो हाम्रो बाचापत्रमा हो, त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ। 1 लाखभन्दा कम बचत भएकालाई हामी प्राथमिकतामा राखेका छौँ, तर अहिलेसम्म त्यस्तो ठोस निर्णय चाहिँ नभइसकेको हो। तर हामी एकदम संवेदनशील छौँ।
अनि प्रवक्ताज्यू, एउटा कुरा अलिकति क्लियर भएन कि सङ्घीय संसदको दुवै बैठक चाहिँ कति कतिको लागि बोलाउने हजुरहरूले सिफारिस गर्नुभएको हो?
त्यो प्रदेश खारिज हुन्छ कि हुँदैन?
चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे।
कति बजे?
प्रदेश खारिज हुन्छ कि हुँदैन?
कुन लेभलदेखि कुनसम्म भन्ने कुरा चाहिँ आएको अलिक क्लियर भएन भन्ने आएको
त्यो यस्तो हाम्रो यसको कहाँबाट सुरु भयो भन्ने कुरा बुझ्न जरुरी छ। अहिले हामीले एसईका विद्यार्थीहरूलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। एसईको जाँच चाँडै नै सुरु हुँदैछ। पहिलो कुरा त यो एसईको जाँचले गर्दा नै विद्यार्थीहरूको मानसिक अवस्थामा अलिकति असर परिरहेको छ। एकदम रिजल्ट आउन पनि एकदमै टाइम लाग्ने, हामीले त्यो रिजल्टको ड्युरेसन पनि हामीले घटाएका छौँ र त्यो रिजल्ट आउने बित्तिकै चाहिँ अब ब्रिज कोर्स पढ्न जाए 11 को भर्नाको लागि विभिन्न कोचिङ सेन्टरहरू, ब्रिज कोर्सहरूले चाहिँ विद्यार्थीहरूलाई तानातान गर्ने भएको हुनाले हामीले 10 सकेर एसई दिएर 11 को लागि जुन ब्रिज कोर्सहरू छ, ट्युसन सेन्टरहरू छ, त्यो चाहिँ तत्कालै रोक्ने वैशाख 1 गतेसम्म नै। र त्योभन्दा माथिका अब युनिभर्सिटी तहभन्दा अगाडिका कति एमबिबिएस पढ्ने विद्यार्थीहरू, इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको त्यो कोचिङ सेन्टर र ट्युसन सेन्टरलाई चाहिँ कानुन बमोजिम काम गर्नेदेखि उहाँले गर्न पाउनुहुन्छ। तर कानुन बमोजिम दर्ता भएर कानुन बमोजिम चलेको चाहिँ हुनु पर्यो। तत्कालको लागि अहिले रोकिने भनेको चाहिँ 10 बजे एसई दिइसकेका विद्यार्थीहरू 11मा जो जान आँट्नु भएको छ उहाँहरूको ट्युसन सेन्टर र ब्रिज कोर्सहरूलाई चाहिँ भनिएको।
अब यो पछिल्लो समय हाई प्रोफाइल पक्राउ परे पश्चातको राजनीतिक परिस्थितिलाई कसरी लिएको छ सरकारले?
हामी त्यसमा एकदमै संवेदनशील छौँ। कानुनी प्रक्रिया अनुसार हुन्छ। हामीले अहिलेसम्म गरेको भनेको विभिन्न प्रतिवेदनलाई हामी लागू गरेको, सबै कानुन बमोजिम छ। सरकारका सबै निकाय, सबै अङ्गलाई चाहिँ हामीले सम्मान गर्छौँ। उहाँहरूले गरे अनुसारको चाहिँ हाम्रो पूर्ण समर्थन रहन्छ।
मन्त्री, त्यो 23
अब
हजुर मन्त्री,
गते जसरी 23 गते घटनामा संलग्न भएकोहरू जसरी पक्राउ पर्नु भने 24 गतेको घटनामा संलग्न भएकोहरू चाहिँ सरकारले कसरी हेरिरहेको छ?
पक्राउमा को को आउनुहुन्छ?
पक्राउ पर्छन् पर्दैनन्? संसद भवन सिंहदरबार जलाउनेहरू।
त्यसमा 24 गते संलग्न भएको धेरैजना पक्राउ परिसक्नु भएको छ, धेरैजनालाई मुद्दा चलिसकेको छ। तर 23 गतेमा को घटनाको चाहिँ कोही पनि अहिलेसम्म पक्राउ पर्नु भएको थिएन, कसैलाई मुद्दा पनि चलेको थिएन। त्यसैले 23 गते अझ हाम्रो मूल अहिले गरेको भनेको हामीले जुन त्यो कार्की प्रतिवेदन थियो त्यसलाई कार्यान्वयन मात्र गरेको हो। त्यसले 23 गतेको बारेमा प्रष्ट रूपमा चाहिँ त्यसले बोलेको छ। त्यसले गर्दा 23 गतेको कार्यान्वयन गर्न सहज छ। 24 गतेको घटनामा धेरै कतिजना पक्राउ पनि परिसक्नु भएको छ, कानुनी प्रक्रिया पनि अगाडि बढिसकेको छ। 24 गतेलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने 23 गतेको घटनाले गर्दा स्वाभाविक रूपमा चाहिँ 24 गते त आक्रोश भएर कतिजना आउनुभएको हो। त्यसमा पनि कोही आपराधिक मानसिकताको अनुसार आउनुभएको, घुसपेट भएको जति पनि छ उहाँलाई कानुन बमोजिम कारवाही हुन्छ। तर अहिले चाहिँ 23 गतेको पक्राउ पर्नुभएको हामीले चाहिँ त्यो प्रतिवेदनलाई कार्यान्वयन मात्र गरेको।
24 गतेको के राम्रो गरी छानबिन भएको छ?
24 गते कतिजना पक्राउ परिसक्नु भएको छ, कतिलाई मुद्दा चलि नै सकेको छ। राज्यको विभिन्न निकायले, विभिन्न अङ्गले जुन किसिमको अनुसन्धान गर्छ, अदालती प्रक्रिया चलाउँछ, त्यसमा हाम्रो कुनै पनि हस्तक्षेप रहन्न।
मन्त्री, एउटा गौरी आयोगको के अरे कार्की आयोगको जुन प्रतिवेदन छ नि, त्यो प्रतिवेदनको आधारमा चाहिँ सुरक्षा निकायका जुन अरू मुछ्ने भएको छ नि उहाँहरूलाई कारवाही अगाडि बढाउनको लागि एउटा समिति गठन गर्ने चाहिँ नि सहीको मन्त्री परिषद बैठकले चाहिँ निर्णय गरेको थियो।
हजुर, हो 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 हो।
त्यो समितिको गठन चाहिँ कहाँसम्म पुगेको छ, त्यो हुँदैछ?
त्यो समितिको गठन हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। कानुनी परामर्श गर्दै कुन ढङ्गको त्यो समिति बन्ने, हामीसँग भएकै कुनै समितिहरूले त्यसलाई छानबिन गर्ने हो कि नयाँ प्रकारको कुनै समिति गठन गर्नुपर्ने हो कि, त्यसको लागि कानुनी परामर्श हामीले सचिवजीहरू, मुख्य सचिवजीहरूसँग सल्लाहमा चाहिँ त्यो अगाडि बढिसकेको छ।
होइन नि, एउटै आयोगको प्रतिवेदनलाई अगाडि बढाउनको लागि, कारवाही अगाडि बढाउनको लागि दोहोरो मापदण्ड देखिएन यसमा।
त्यो होइन, त्यो पनि
सुरक्षा निकायको लागि छुट्टै, नेताको लागि छुट्टै, दोहोरो मापदण्ड भएन।
त्यो पनि प्रतिवेदनमै भएको कुरा हो, त्यसलाई कार्यान्वयन गरिएको
मन्त्रीज्यू, जसरी अब पछिल्लो समय सम्पत्ति शुद्धिकरणलाई विशेष गरी सरकारले प्राथमिकता साथ अगाडि बढेको छ होइन, त्यो सम्पत्ति शुद्धिकरण हाई प्रोफाइलको केसमा पक्राउ गरेर नै अनुसन्धान हुन्छ कि या अनुसन्धान भएर त्यसपछि पक्राउ गर्ने, के छ तयारी ठ्याक्कै?
हो। त्यसको लागि नीति निर्माण, कानुन निर्माण भएर एउटा कार्यविधि तयार हुनु पऱ्यो। कानुनी प्रक्रिया पुरा गरेर हामी जे पनि गर्छौँ कानुनी प्रक्रिया पुरा गरेर गर्छ।
जे अहिले त्यसो भए झपाझप पक्राउ पर्ने त हुँदैन होइन?
त्यसको कानुनी प्रक्रिया त पुरा गर्नु पऱ्यो नि, अनुसन्धान त हुनु पऱ्यो है।
त्यो कहिलेदेखि कहिलेसम्म हुन्छ अनुसन्धान?
त्यो प्रक्रियामा सुरु भइसकेको छ
अब एउटा भन्नुहोस् न, यो सूचना मन्त्रालयलाई जहिले पनि प्रवक्ता तोकिएको थियो, अहिले शिक्षा मन्त्रीलाई किन के कारणले प्रवक्तामा तोकिएको छ?
होइन। त्यो त प्र्याक्टिसको, सामान्य प्र्याक्टिसको कुरा हो होइन, त्यो लिखित कुरा कहीँ पनि होइन। सञ्चार मन्त्री नै प्रवक्ता तोकिनुपर्छ भने सबैको सहमतिमा मन्त्री परिषदको निर्णय हो। मन्त्री परिषदको सबैजना सदस्यहरूले अब शिक्षा मन्त्रीज्यूलाई गर्नुपर्छ भनेको हुनाले भएको निर्णय हो, यसमा केही पनि छैन।
अबको प्रेस मिट यही हुन्छ कि कहाँ हुन्छ?
अबको हामीले सम्म कस्तो ठाउँ चाहिँ कहाँ गर्न सकिन्छ त्यो ठाउँ हेरिरहेको छ, नभएसम्मको लागि यतै हुन्छ।
मन्त्रीज्यू, अन्तिममा चाहिँ नेकपा एमाले अहिले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्ध सडकमा आन्दोलन गरिरहेको छ। तपाईँहरूले चाहिँ सरकार बनेको भोलिपल्ट 24 घन्टा नबित्दै प्रतिशोध साधेर केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो भन्ने नेकपा एमालेको आरोप छ। विशेष गरेर तपाईँले 23 र 24 गते घटनामा जुन कार्की आयोग बनाएको थियो, त्यो कार्की आयोगको प्रतिवेदन चाहिँ तपाईँहरूले सरकारले आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। मिडियामा आएका केही अंशको आधारमा पक्राउ गर्यो भन्ने आरोप छ, यसलाई कसरी हेर्नु?
त्यो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय पनि भइसकेको छ, त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ। त्यो फाइल अलि ठुलो भएको हुनाले त्यसको प्रोसेसिङ काम भइरहेछ, तर जुन त्यो कपी छ त्यो संसदमा गएर त्यो दर्ता भइसकेको छ, पब्लिकले त्यहाँ गएर पढ्न पाउनुहुन्छ।
प्रतिशोधको हकमा के छ?
मन्त्रीज्यू, आज कसलाई पक्राउ गर्ने?
हजुर,
आज कपिपछि कसलाई पक्राउ गर्ने?
त्यस्तो कानुनी प्रक्रिया पुरा भएर त्यस्तो काम हुन्छ। कसैलाई पक्राउ गर्ने भनेर हामी कसैलाई प्रतिशोध साधेर पक्राउ गर्दैन।
आज राति कसैको प्लानिङ छैन?
कानुनी प्रक्रिया गरेर धेरै ठाउँमा पक्राउ भइरहेछ नि, कतै चोरी भएको होला, कतै डकैती भएको होला, सबैतिर पक्राउ त परिराख्नु भएको छ नि है।
मन्त्रीज्यू, अन्तिममा जाँदा जाँदै एउटा कुरा भयो, त्यो राजनीतिक प्रतिशोध भनेको छ नि एमाले, यसमा के छ सरकारको धारणा?
हस्, धन्यवाद। हजुर, त्यो त अदालतले पक्राउमा राख्नु भनेर अनुमति दिइसकेको छ नि, अदालतले भनिसकेको छ। हस्, धन्यवाद सबैजनालाई।
हस्, धन्यवाद तपाईँलाई।